हेलो गाइस, आज चाहिँ म यो चाहिँ मेरो क्रिएटिन हो। म चाहिँ पहिला नै एक्सर्साइज गर्थेँ, जिम चाहिँ पहिल्यैदेखि जान्थेँ, तर सिरियस तरिकाले चाहिँ जान्दिनँ थिएँ। अहिले चाहिँ म एकदम फोकस गरिरहेको छु जिम मेरो जानलाई। मेरो एकदम बोसो लागेछ। म चाहिँ पहिला जाने आउने चाहिँ छुट्टीमा चाहिँ जहिले पनि गर्थेँ जिम। जिम चाहिँ जान्थेँ, तर म यस्तो सिरियस तरिकाले लागेको थिएन। मैले चाहिँ नयाँ जिम जोइन गरेँ। पहिला चाहिँ हन्सलोमा गोल्ड जिम थियो, अहिले चाहिँ म यता फेल्ताममा सरेछु। त्यहाँ चाहिँ जोख्ने थिएन, वेट नाप्ने। त्यहाँ चाहिँ मैले वेट नापेँ, मैले चाहिँ एकदम वेटको म त चिन्ता लिन्थेँ नि त। त्यहाँ गएर नापेको त म त नाइटमेयरै भयो नि। मेरो बोसो चाहिँ, मेरो फ्याट चाहिँ, म 50 केजी छु। मेरो स्किन एकदम उयो छ क्या, पहिल्यैदेखि मेरो स्किन टाइपै एकदम सफ्ट खालको छ। अनि त्यहाँ गएर चाहिँ मैले वेट नापेँ। नापिसकेपछि चाहिँ 50 केजी छु। मेरो हाइट मेरो वेट अनुसार चाहिँ मेरो चाहिँ टु मच फ्याट रहेछ, I mean 41% रहेछ। त्यो त टु हाई हो। अनि मलाई चाहिँ एकदम त्यहाँ गएर एकदम चिन्ता लाग्यो क्या। अब मैले चाहिँ यस्तो, मैले चाहिँ फोकस गर्नै पर्छ। अनि मैले चाहिँ सोचेँ एक्सर्साइज पनि ध्यान दिइनँ। म र मेरो भाइ गएको थिएँ। भाइ पनि एकदम मोटाएको थियो पहिला बिचमा। पहिला भाइ र म चाहिँ गरिरहेको थियौँ एक्सर्साइज, तर भाइले बिचमा छोडेको थियो। म चाहिँ गइरहेको थिएँ छुट्टीमा, कन्टिन्यू चाहिँ नगर्ने। छुट्टीमा चाहिँ म जान्थेँ जान्थेँ जिम। म त्यति बेला अलिक कन्सियस थिइनँ कि, म चाहिँ एकदम दिमाग टाइम पास, दिमागको टाइम पासको लागि जान्थेँ, मेन्टल हेल्थको लागि, मेन्टल पिसको लागि। तर अहिले चाहिँ मैले जोखेको त मेरो त हाई फ्याट देखाउँछ है। अनि त्यस पछाडि चाहिँ मलाई त टेन्सन भयो। त्यहाँदेखि आएर चाहिँ म चाहिँ एकदम 2 हप्ता जति भयो मैले एकदम उयो गरेको, फोकस गरेको। त्यहाँदेखि म चाहिँ अहिले फुड पनि राम्रो खान्छु, सबै मिलाएर खान्छु, हाई प्रोटिन खान्छु, प्रोटिन खान्छु। अहिले चाहिँ मेरो चाहिँ एकदम स्लिप प्रब्लम छ। म सुत्छु, टाइममै सुत्छु। बिहान 6:30 बजी उठ्नुपर्छ काममा जानुको लागि। अनि सुत्छु पनि 10:30 र 11भित्रमा सुत्छु, तर बिचमा उठेर बिउजेर निन्द्रै न दुई तिनचोटि त उठ्छु, निन्द्रा नलाग्ने समस्या छ। त्यो कारणले पनि हाई कोर्टिजल भयो होला, high cortisol, I don't know, high cortisol या हाई कोर्टिजल भयो होला। बोसो मतलब मेरो बडीमा चाहिँ जिरो मसल, बोन पनि त्यस्तो ठुलो रहेन रहेछ। अब म अनि फ्याट ज्यादा रहेछ मेरो। अनि म चाहिँ अहिले एकदम फोकस गरेको छु। आज चाहिँ म जिम गइनँ, घरमै गरेँ, किन हाम्रो जिम चाहिँ 3 डेजको लागि बन्द छ। तर हन्सलोमा पनि जानु मिल्छ त्यसको ब्रान्चमा, तर चाहिँ म चाहिँ गइनँ। अनि म चाहिँ घरमै खान्छु। मैले हिजो अर्डर गरेँ। यस्तो त हाम्रो कति सकेछ त्यहाँ, चार पाँचवटा, चार पाँचवटा भन्दा पाँच छवटै सकेको छ होला। तर खाइरहेको थिएँ, खान्थेँ, तर म कन्टिन्यू गर्दिनँ थिएँ, खाँदिनँ थिएँ। जिम जान्थेँ म, प्रोटिन खाँदिनँ थिएँ, यो ल्याएर राख्थेँ, त्यत्तिकै थियो। अनि भाइ पनि गर्थ्यो। अनि यो चाहिँ मेरो क्रिएटिन हो, यो चाहिँ मिक्स गरेर खान्छु। म चाहिँ एकदम अहिले 2 हप्ता, मोर देन 2 विक्स भयो होला, म चाहिँ एकदम उयो फोकस गरिरहेको छु। मेरो बडीलाई चाहिँ एकदम प्रोटिनको जरुरी छ। मैले च्याट जिपिटीलाई सोधेँ के हो कसो हो सबै। मैले चाहिँ अहिले मिलाएर खान्छु, 2 स्कुप खान्छु। यो चाहिँ अस्ति नै मैले अर्डर गरेको, अस्ति नै सकेको थियो। पहिला हाम्रो थियो, भाइले दुई तिनवटा अर्डर गरे। पहिला चाहिँ हामी हाफ हाफ गरेर अर्डर गर्थ्यौँ, सकेको थियो। अनि हामी जिमै जाँदैन थियो, जिम गए पनि म खाँदिनँ थिएँ, भाइले पनि छोडेको थियो जिम। अनि त्यत्तिकै रहेको थियो, त्यो सकियो। अनि फेरि यो सकेर कति दिन नेक्स्ट डे डेलिभरी नै गरेको, तर म चाहिँ काममा गएको थिएँ। यो चाहिँ क्रिएटिन हो, वे प्रोटिनको। अनि पल्लो नेबरलाई राखिदिएको रहेछ, अनि नेबर पनि घरमा रहेन रहेछ।
आज हिजो बेलुका कामदेखि आएर पाएँ अनि आज चाहिँ खाएको। गाइज, आफ्नो हेल्थ भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। सो फोकस गर्नुपर्छ। जिम चाहिँ म पहिल्यैदेखि गर्थेँ तर यस्तो फोकस गरेर गर्ने चाहिँ म चाहिँ मेरो वेट नापेपछि चाहिँ मेरो फ्याट धेरै छ, मसल जिरो। किन म चाहिँ एकदम टायर्ड हुने क्या, काममा पनि एकदम टायर्ड हुने, मेरो खुट्टाहरू दुख्ने। अनि म जिपी पनि गएँ। जिपी गइसकेपछि चाहिँ सबै कुरा नर्मल देखाएर मेरो सबै चेक गर्यो। के भन्छ, लिभर, भिटामिनहरू अनि किडनी अनि मेरो अर्को के अरे थाइरोइड सबै चेक गरेर नर्मल, मतलब नर्मल मतलब त्यस्तो नर्मल सबै बोर्डर लाइनमा रहेछ, त्यस्तो पनि छैन। भिटामिन डीहरू पनि सबै म सबै सप्लिमेन्ट पनि लिन्थेँ, तर पनि म एकदम टायर्ड हुन्थेँ, एकदम टायर्ड हुन्थेँ। काम 12 घन्टा गर्छु नि त काम, हप्तामा 5-6 दिनै गर्छु। अनि काममा पनि एकछिन बिजी भयो भने एकदम टायर्ड, मेरो खुट्टाहरू भुटुक्कै गर्थेँ। अनि राति आएर निन्द्रा पनि नलाग्ने, निन्द्रा लाग्ने तर बिचमा उठ्ने, उठिसकेपछि निन्द्रा नलाग्ने, दिमाग घुम्ने, त्यस्तो भएर मलाई चाहिँ काममा पनि गाह्रो हुन्थ्यो, काममा निन्द्रा लाग्ने त्यस्तो हुन्थ्यो। अनि अहिले चाहिँ म चाहिँ हल्का स्लिप पनि इम्प्रुभ हुँदैछ। अनि आफूलाई आफूलाई टाइम दिइरहेको छु म चाहिँ। अब गाइजहरू तपाईँहरू पनि आफूलाई आफूलाई टाइम दिनुहोला, आफूले आफूलाई चिन्नुहोला, आफ्नो बडीको ख्याल राख्नुहोला। आफ्नो बडी भनेको मन्दिर हो, पूजा गर्नुहोला। अनि म सबैलाई पनि मैले जति पनि जानेकोहरू सबैलाई भन्छु, तर फलो गर्दैन। अब जिरो हाफ नलेजहरूलाई भन्नु सकिँदैन, आफूले यो बारेमा पनि स्टडी गर्नुपर्छ। मैले कति कुरा पढ्छु, यो मेरो हेल्थ कन्सियस चाहिँ म एकदम पहिल्यैदेखि हो, पहिल्यै सानैदेखि त होइन, म जति टिनेज थिएँ त्यति बेलादेखि नै म आफूले आफूलाई चाहिँ मेन्टेनै गरेर राख्थेँ। म अहिले युके आएर चाहिँ म त्यति धेरै आफूले आफूलाई गर्दिनँ। हङकङमा हुँदा चाहिँ म एकदम फेसियल जाने, फेयर मसाज, आफूले आफूलाई मसाज जाने गर्थेँ। त्यति बेला पनि म एक्सर्साइज र जिमहरू पनि जोइन गरेको थिएँ, तर त्यसरी लगातार चाहिँ जाँदैन थिएँ। रनिङ सनिङ आफूलाई चाहिँ पहिल्यैदेखि राख्थेँ। तर यहाँ आएपछि पनि म पहिल्यैदेखि आएदेखि नै जिम जोइन गरेँ। पहिला म मोटी भएको थिएँ नेपाल गएर, यहाँ आइसकेपछि चाहिँ म मोटी भएको थिएँ कोभिडमा। अनि त्यहाँदेखि आफूले आफूलाई 10 केजी घटाएँ। 10 केजी घटाइसकेपछि फेरि घरमै जिम गरेँ अनि आफूलाई गरेँ, त्यहाँ 3 केजी घटाएँ। अनि फेरि हन्सलो आइसकेपछि चाहिँ, पहिला म अल्ट्रासर्ट थिएँ, हन्सलो आइसकेपछि चाहिँ फेरि मोटाएँ 10 केजी, फेरि आफूलाई घटाएँ। तर मेरो चाहिँ ला लगाएको रहेन र सबै पोख्यो यार, मेरो वेस्ट भयो। अनि त्यहाँदेखि वेट चाहिँ लुज भएको रहेछ, तर मेरो पहिल्यैदेखिको फ्याट चाहिँ त्यत्तिकै रहेछ। तर अहिले चाहिँ म आफूले त्यति बेला मलाई थाहा पनि थिएन, त्यस्तो साह्रो नलेज पनि थिएन, फ्याटहरू गर्नुपर्ने छ भन्थ्यो, तर यस्तो यस्तो थाहा थियो मलाई सबै, तर म फलो चाहिँ गर्दिनँ थिएँ। अब चाहिँ म फलो गर्छु। जिम आज म घरमै गरेँ, मेरो डम्बेलहरू पनि घरमै छ, पहिल्यै किनेको, भाइले किनेको थियो, सबै लाग्यो यार। त्यही भएर okay guys, stay healthy, bye bye.